नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बाँके जिल्लामा धेरै वर्षदेखि पत्रकारिता गर्दै आउनुभएका वरिष्ठ पत्रकार लियाकत अलीज्यू आज हाम्रो स्टुडियोमा आउनुभएको थियो र उहाँलाई हामीले अतिथिको रूपमा निम्ताएका छौँ। उहाँसँग हामी जस्तो साना पत्रकारहरूले कुरा गर्नु पनि हामीलाई नै अलि असजिलो महसुस हुन्छ। त्यही पनि हाम्रो अग्रजको रूपमा रहनुभएका लियाकत अली वरिष्ठ पत्रकारलाई हामीले आज रेडियो मिसनको यो चेयरमा राख्न पाउँदा र उहाँलाई अतिथि बन्न पाउँदा हामीलाई पनि गौरव लागेको छ। र उहाँसँग खास गरेर हिजोको पत्रकारिता र आजको पत्रकारितामा के फरक पाउनुभयो अथवा पत्रकारिताको सङ्घर्षमा उहाँले के कस्ता कुराहरू भोग्नुभयो भन्ने विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सर नमस्कार।
नमस्कार सर,
यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद छ।
यहाँले पत्रकारिताको सुरुवात चाहिँ कहिलेदेखि र किन सुरु गर्नुभयो?
यो पत्रकारिताको सुरुवात त के भयो भने अनएक्सपेक्टेड भयो मेरो। यो जुन बेला म संवाददाता भएर काम गर्न अगाडि बढेँ त्यस बेला नेपालको स्थिति के थियो भने पब्लिकले आफ्नो मर्म आफ्नो कुराहरू पोख्न नपाउने, नसक्ने, मतलब डर मान्थ्यो, कस्तो हुन्थ्यो त्यस्तो थियो, एकदमै आवाज बाहिर निकाल्न नसक्ने। त्यस बेला चाहिँ एकजना गोवर्धन पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो संवाददाता भएर काम गरेर राम्रो हुन्छ तिमी जस्तो युवाले भने चाहिँ। भैरवबाट निस्किने कपुर गेवालीको सम्पादकत्वमा चाहिँ निस्किने खसो खास साप्ताहिक म संवाददाता भएँ। संवाददाता भएको 1971 संवाददाता बनेको बेला बङ्गलादेश पनि बनेको हो सायद मलाई लाग्छ। त्यो बेलादेखि संवाददाता भएर म क्रेजी भएर पहिलो लेखनमै, पहिलो फर्स्ट मेरो लेखाइमै भेरी अञ्चलाधीश मोतीलाल राजभण्डारीको गुन्टा कसियो। मैले त ठुलो बहादुरी गरे जस्तो भयो। म त साह्रै के भन्छ एक्साइटेड अनि क्रेजी भएँ क्या, यसमा पो बल रहेछ, कलमको ताकत हो भन्ने चाहिँ मैले। त्यसपछि अब धेरै किताबहरू, नेपालमा कुनै इन्स्टिट्युट थिएन जर्नलिजमको, सङ्गत गरेर सिक्ने। अनि मैले त के गरेँ भने सेल्फ स्टडी इन्डियाबाट किताबहरू मगाउँदै पढ्दै मगाउँदै धेरै किसिमका पढेँ मैले, अपराधशास्त्रदेखि लिएर जम्मै यो के हुन्छन् खोजी पत्रकारिताहरू सबै गरियो हेरियो। त्यसपछिदेखि मैले फेरि मलाई त के भयो भने हाम्रो गाउँघर जङ्गलले घेरिएको छ, बाटोघाटो छैन, पुल पुलिसा छैन, हिउँदोमा कस्तो स्थिति हुन्छ, बर्खामा के हुन्छ भन्छन्, त्यो अध्ययन गर्न मलाई म मेचीदेखि महाकालीसम्म यात्रा गरिसकेँ। त्यही बेला अब 15-16 वर्षको उमेरदेखि 25-30 वर्षको अवधिसम्म मैले मेची महाकाली पैदल कति हिँड्यो कति हिँड्यो, पैदल खोला नाला चिन्ह कमरमा बाँधेर तर्ने भन्छ, नदीहरू तर्नु पर्थ्यो, त्यस्तो थियो। र त्यस बेला जुन पत्रकारिता गरियो त्यो पत्रकारिताको बनोट कस्तो थियो भने कुनै पनि विचारधारा बोकेको अखबारहरूलाई चाहिँ गाह्रो हुन्थ्यो, जस्तो वामपन्थी विचारधारा या आफूलाई डेमोक्रेट भन्नेहरू, तर थिए सबै, सबै थिए। अब अनि निष्पक्ष रूपमा देखा परेको अखबारहरूले केही चिज लेख्यो भने त्यसलाई त्यस बेलाको शासकहरूले पत्यार गर्थे र त्यसमाथि कारवाही पनि गर्थे। मेरै कलमबाट धेरै मैले धेरैजनाको जागिर गयो, दुईवटा एसपी, डिएसपी, इन्सपेक्टर, अञ्चलाधीश, डाक्टर, इन्जिनियर, कृषिका डाइडो, खाद्यका हाकिम, यस्तो कति गए कति गए गए। अनि बडो मतलब एकदम गौरव हासिल हुन्थ्यो, फिल हुन्थ्यो आफूलाई, के भयो पत्रकारिता भन्ने चिज त्यस्तो हो। तर बैकुण्ठ चाहिँ के भयो भने म व्यवसायिकतिर लागिनँ, एउटा मिसनकै हिसाबले म काम गर्न थालेँ। मिसनकै रूपमा हिँड्दाखेरि हाम्रो जस्तो देशमा सरकारले पनि हेर्दैन, मान्छेले पनि हेर्दैन, गन्दैन, किन वैभव देख्छन्, गाडीमा चढेको हुनु पर्यो, टाई सुट लगाएको हुनु पर्यो, ठुल्ठुला क्यामेरा बोकेको हुनु पर्यो, त्यो मान्छे बडो योग्य होला यो हो भने चाहिँ किसिमका। अब हामी जस्तो अब ग्रासरुटबाट गर्दा आएको र धेरै सङ्घर्ष पनि गरियो गर्दा त्यो चिज चाहिँ नि अब आर्थिक रूपले म चाहिँ सम्पन्न हुन सकिनँ, कमाउन सकिनँ भनौँ न।
तर अहिले आएर पनि म होपलेस भएको छैन। अहिले तपाईँको मेरो पत्रकारिताको जीवन कति भयो? 54 वर्ष। 54 वर्ष मेरो सायद अन्तिम 54 वर्ष हो, 55 लाग्ला। पत्रकारिता गर्दै आएको हो। मैले नोकरी थाहा छैन, कुनै जागिर थाहा छैन, व्यापार बिजनेस थाहा छैन, के पनि छैन। र मेरो एउटा विशेषता के भन्दा कुनै पनि बहुदलीय व्यवस्था आइसकेपछि म कुनै राजनीतिक दलको सदस्य भइनँ, यता सदस्य भइनँ, उता पञ्चायतकालमा कुनै पञ्चले मलाई पञ्च बनाउन सकेन। म सधैँ स्वतन्त्र भएर काम गर्दै आएको, अहिले पनि म स्वतन्त्र नै काम गरिरहेको छु। र त्यस बेलाको पत्रकारिता के थियो भने अलिकता जोखिम थियो, पकड धकड मेरो नि वारन्ट काट्यो अञ्चलले, 2-3 फेर काट्यो, भाग्नु पनि पऱ्यो, त्यो पनि भयो। एक दुई ठाउँमा मेरो माथि एट्याक पनि भयो त्यस बेला। तर अब त्यो सब ओझेलमा म गइसक्यो। अब मेरो बारेमा त्यति लेख्ने बोल्ने पत्रकारहरू पनि म देख्दैन। अब होला उनीहरूको सोच विचार केही होला, आफ्नो आफ्नो तरिकाहरू, तर म आफ्नो ठाउँमा छु। र एउटा विशेषता के थियो त्यो जमानामा पञ्चायतकालमा कि तपाईँले लेखेको कुरा सत्य साबित भयो भने इमिडिएट कारवाही चाहिँ गर्थ्यो गभर्मेन्टले।
त्यो बेलामा लेखिएका पत्र पत्रिकामा निस्किने कुराहरू र अहिले विभिन्न मिडियाहरू खुलेका छन्, मिडियामा लेखेका कुराहरूमा विश्वस्त हुने आधारहरू हिजोको तुलनामा आज घट्दो छ, किन?
विश्वास छैन नि।
किन?
एउटा कुरा म सधैँ गराउँदा, हिजो हाम्रो नेपाल पत्रकार महासङ्घको 71औँ वार्षिक स्थापना दिवस थियो। म सहभागिता हुन सकिनँ बाँकेमा, किन बाँके नेपाल पत्रकार महासङ्घ बाँके शाखाको त म संस्थापक अध्यक्ष पनि हो, म प्रेस स्वतन्त्रता सेनानी पनि भइसकेँ मान्छे, र म गइनँ। म चाहेर नचाहेर होइन, म आफ्नो काममा अलिकति बिजी थिएँ, मैले त्यति महत्त्व दिइनँ। किनभने म एउटा सुरुदेखि कराउँदा छु स्वतन्त्र पत्रकारिता, फोर्थ स्टेट भन्छ त। तपाईँ फोर्थ स्टेटको माग गर्ने, स्वतन्त्र पत्रकारिताको माग गर्ने अनि पार्टीको खोल ओढेर हिँडेपछि त जनताले विश्वास गर्दैन। जनताले कुन विश्वास गर्छ भने तपाईँ अब वामपन्थी खेमाको हुनुहुन्छ भने पत्रकार वामपन्थीकै सदस्य रहेका या वामपन्थी पक्षधर जनताले तपाईँलाई विश्वास गर्ने भए, अर्को पार्टीकोले विश्वास गर्दैन। अर्को पार्टीप्रति लगन भएका जनताले तपाईँले विश्वास गर्दै गर्दैन। तपाईँलाई अपोजिसनको रूपमा हेर्छ, यो विरोधी, हाम्रो विरोध गर्ने। तपाईँ सत्य लेख्दा पनि उसले यो त हाम्रो विरोधी अखबार हो, विरोध गर्ने भयो भने यथार्थ पनि विरोध कै ढाकछोपमा चाहिँ हराउँदो रहेछ। अहिले पत्रकारिता त्यो यस्तो भइरहेछ। र अहिले म यसो बोल्दाखेरि मान्छेहरू पत्रकारहरू मसँग रिसाउँछन् पनि होइन। तपाईँ कुनै पनि सिद्धान्त बोकेर मान्छेको एउटा न एउटा आदर्श त बोकेकै हुन्छ, हेर्नु सिद्धान्त हुन्छ, उसको एउटा चाहिँ टार्गेट हुन्छ, मिसन हुन्छ एउटा। तर पत्रकार भइसकेपछि त एक्सपोज गर्नु हुँदैन आफूलाई। म वामपन्थी हुँ, म फलाना हुँ, म ढिस्काना हुँ भनेर चाहिँ एक्सपोज गर्नु हुँदैन।
अहिलेको जमाना त डेमोक्रेट होस् या वामपन्थी होस् या कुनै दलको होस्, एक्सपोज नगरेसम्म उसले बाँच्नै सक्दैन भन्ने त्यस्तो भाष्य खडा भएको छ नि।
त्यो दलाली हो, सिधा दलाली हो। तपाईँ दलाल भएर बाँच्न चाहनुहुन्छ कि पत्रकार भएर बाँच्न चाहनुहुन्छ? पत्रकारको इमेज भनेको अन्तर्राष्ट्रिय लेभलको हुन्छ। चाहे एउटा गाउँको एउटा वडाको म काम गरिरहेको पत्रकार हेर्नुहोस्, मतलब लेभल भने मैले, चाहे जति जुन लेभलको ग्रास रुटकै पत्रकार भए पनि जर्नलिस्ट भन्न छ त उसको इमेज चाहिँ इन्टरनेसनल लेभलको हुन्छ।
अहिले तपाईँले पत्रकार महासङ्घको 71औँ स्थापना दिवसमा म जान सकिनँ विभिन्न कारणले भन्दै गर्दाखेरि पत्रकार महासङ्घमा चाहिने कहिले कहिले हामी जाँदाखेरि त्यहाँ लियाकत अली पहिलो अध्यक्ष चेयरपर्सन हो या अर्को हो अथवा को हो भनेर अहिलेसम्म त्यहाँ छिनोफानो नभएको अवस्था सुनिन्छ नि, किन?
यस्तो छ, यसलाई भन्छ राजनीतिक द्वेष भन्छ यसलाई। कुरा यसरी बुझ्नुहोस्। पत्रकार सङ्गठन स्थापना गरेँ मैले, स्थापना हुन सकिरहेको थिएन 2045मा, आन्दोलनभन्दा अगाडिको कुरा हो। केन्द्रमा गोविन्द योगी हुनुहुन्थ्यो, उहाँले एकदम आपत मचाउनु शाखा खोल्नै पर्छ, पञ्चायतले यो केन्द्र पत्रकार सङ्घको केन्द्र बनेछ, केन्द्रीय कार्यालय छ, तर चाहिँ शाखा छैन, शाखा नभएको केन्द्र कसरी हुन्छ, यसले मास्नुपर्छ भन्ने अभियान सुरु हुने भएको थियो। मेचीबाट सुरु गरे, शाखा खोल्न कहीँ पनि अञ्चल खोल्न दिएन, पञ्चलले टेक्नै दिएन। लास्टमा मेरो नाम आउँदा म बिरामी पनि थिएँ त्यस बेला त। अब कुरो आउँदाखेरि यो आनसानको कुरो थियो। प्रहरी र सेनाको घेरामा बसेर पनि मैले सङ्गठन जन्माएँ त्यस बेला। अब के आएछ भने भन्न नहुने हो, तर भन्छु म त्यसलाई, म साम्प्रदायिक भावना भन्छु, विचारधारा भन्छु। दुई किसिमको, एउटा राजनीतिक आधारमा, एउटा चाहिँ अब धार्मिक आधारमा। म मुसलमान हो नि, अर्को पक्षलाई अब म होइन अध्यक्ष भने को त ल्याउनु पऱ्यो अर्को। र गरेछन् के भनेपछि त्यस बेला कत्रो षड्यन्त्र भयो भने एकजना पत्रकारले, म नाम नै लियो अहिले मिडियामा, उनले मेरो स्थापना बेलाको माइनट च्यातेर रानी तलाबमा फाले, पोखरीमा फाले। तर त्यसलाई मैले त्यति सङ्गीन मानिनँ, किनभने केही छैन, रिसाएर फाल्दै केही छैन, अर्को माइनट सुरु होला। तर अब त्यो अर्को माइनटमा संस्थापक लेख्ने नलेख्ने केही लेख्ने भन्ने कुराहरूको पनि ध्यान दिनु। म सरल स्वभावको मान्छे, यसरी धोकाधडी यसरी गद्दारी कसैले गर्छ भन्ने थाहा थिएन मलाई। तर ती गर्ने जम्मै म त भन्छु त्यो उनकोमा नेपालीत्व नभएको मान्छेहरू, लियाकत अली संस्थापक हो वा होइन भन्ने कुरा घोरिरहन्छन्, यसले पाउँदैन। मभन्दा अगाडिको कोही पत्रकार छ, उसले आएर मलाई भन्नुहोस् अगाडि तपाईँ होइन भन्नु, प्रमाण त दिनु पऱ्यो नि, छैन। कसैको हिम्मत थिएन कि म नेतृत्व गर्छु पत्रकार सङ्गठन भन्ने, कोही पनि जन्मेन त्यस बेला। ठाडै अञ्चलले आदेश गरेर सबलाई ज्याक दिन्छु भनेर म नडराएर अगाडि बढेँ। अहिले आएर अब यो राजनीतिक हिसाबले यिनीहरूले हेरिरहेछन्, धार्मिक हिसाबले हेरिरहेछन्, त्यसलाई पनि म गाह्रो मान्दैन, केही छैन। इतिहास कहिले मेटिन्न। तपाईँ इतिहास जति मेटाउने हो, नालन्दाका कुरा हेर्नु, विश्वको एउटा चाहिँ युनिभर्सिटी हो नि त, तक्षशिला भन्छ त, त्यो पनि एउटा ठुलो ठाउँ हो कुनै जमानाको। यसलाई मासै बिगारेर तर इतिहास त छ। लियाकत अलीको इतिहास त मेटाउन चाहेर पनि मेट्दैन होइन। अब त्यो यो कुनै खास विवादको कुरो होइन, यो नमानिदिए मात्रै। मेरो मान्छे, म कुनै पार्टीको विधिवत सदस्य भइदियो त त्यो पार्टीले त ठक्कुवा गरेर आउँछ नि हो भनेर भन्थ्यो नि। चरित्र यस्तो छ अहिले नि, पत्रकार पनि आफूले भन्छ, म पत्रकार पनि हो, तर म एउटा राजनीतिज्ञको झोला बोकेर एउटा मन्त्री आउँदाखेरि एउटा पत्रकार माला लिएर जाँदाखेरि मलाई बडो लाज लाग्छ। हेर्छु के हो यो जर्नलिस्ट, कस्तो जर्नलिस्ट हो। हाम्रो काम त माला लगाउने होइन नि, हाम्रो काम मुर्दाबाद जिन्दाबाद गर्ने पनि होइन। हामीले त यथार्थ के छ जनतालाई, पत्रकारिता भनेको जनता र सरकारको बिचको पुल हो। अब पुल नै मक्किने किसिमको बनाएर राख्यो भने त को जान्छ त्यहाँ, को चढ्छ, विश्वासै गर्दैन नि पब्लिकले।
यो विश्वास नगर्ने आधारहरू खडा कसरी हुँदै गयो जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो छ, सिधै छ त। मैले भने पक्षधर पत्रकारिता त विश्वास तपाईँ कसरी गर्नुहुन्छ? तपाईँ एउटा पक्षको मान्छे, म एउटा पक्षको मान्छे, हामी दुइटा एक अर्काको अपोजिट भयो नि त होइन। तपाईँ मेरो कुरोलाई राइट मान्नु, म तपाईँको मान्दैन। पब्लिकले यही देख्छ, अनि पब्लिक जसले मलाई मन पराउँछ, जुन समूहले मलाई मन पराउँछ त्यसलाई तपाईँले मान्दैन, विश्वास गर्नु।
किन यात्रा, पत्रकारको यात्रा त एउटै होला, एउटै सरकार र आम नागरिकको पुललाई जोड्ने होला, समस्या देखाइदिने होला, औलाइदिने होला, एउटै यात्रा भएर पनि फरक।
अब तपाईँ एउटा कुरा म तपाईँलाई सिधा भन्छु, जेनजी आन्दोलन भयो, कत्रा कत्रा भ्रष्टाचारका कुरा आयो, त्योभन्दा अगाडि पनि कुरा भ्रष्टाचारको उठ्थ्यो त। केपीको कुरा आउँथ्यो, प्रचण्डको कुरा आउँथ्यो, माधव नेपाल, सबै मुछिएका छन् कहीँ न कहीँ। बाबुरामका कुरा आउँथ्यो, झलनाथ खनाल पनि चोखिएनन्, गिरिजाप्रसाददेखि सबैको आयो। तपाईँ एउटै अखबार लिएर आउनुहोस्, जुन कुन अखबारले चाहिँ डिटेल यिनीहरूको बारेमा यो भ्रष्टाचारी हो भनेर लेखेको छ, पढ्नुभयो कहिले? किन पत्रकार थिएन त्यस बेला, पत्रकार त थिएन, तर लेखेन कसैले। जेनजी आन्दोलन पछि देखियो त अहिले सबै कुरा। अहिले त हिजो नलेखेकाहरू त कति लज्जित भयो होलान् मलाई लाग्छ, मुखले नभन्लान्, तर लाजै मर्दो हो त, देखायो त पत्रकार। यति ठुल्ठुला भ्रष्टाचार भएको, देशै बेचेका, तर नलेखेका कसैले। र जो इमान्दारीपूर्वक कलम चलाउन खोज्थ्यो त्यसको माथि हमला हुन्थ्यो, गुन्डा लाग्थे, थर्काउँथे, ज्यान मार्ने धम्की समेत आउँथ्यो। त्यो त तपाईँले पनि कता कता सुन्नुभयो होला, कतिपय पत्रकारहरू घाइते पनि भए, गदाइ पनि खाए, दुनियाँ भयो। तर त्यो सही लेख्ने पत्रकारको जासुसी पनि फेरि पार्टीगत पत्रकारले गर्छ।
त्यो पनि भएको। हेर्नुहोस्, पञ्चायतकालमा पदम ठाकुराटी जस्तो माथि गोली हान्ने काम भयो किन? उनले बहुत ठुलो एउटा षड्यन्त्रको विषयको पर्दाफास गर्नुभएको।
भूमिगत गिरोह।
अनि तपाईँलाई थाहा छ यो कुरा। के छ भने विश्वास जनताले तबसम्म विश्वास गर्दैन पत्रकारले जबसम्म स्वतन्त्र भएर पत्रकार अगाडि बढ्दैन।
त्यही भएर हामी पत्रकारलाई कहिले कहिले कमेन्टमा पत्रकार भनेर लेखा देखिन्छ।
धेरै कुरो लेखेका हुन्छ, धेरै म पढ्छु, फेसबुकमा पनि पढ्छु म। यस्ता यस्ता लाजै मर्ने किसिमका शब्दहरू युज गरेका हुन्छन् कि तपाईँ के भन्ने भयो। अनि कहीँ कहीँ म कमेन्ट पनि गर्छु, जस्तै म राम्रो नबुझ्नेले बुझाउने काम पनि गरिदिन्छु। एकदम छाडा लेखेका हुन्छ फेसबुकमा हेर्छु म, उसलाई म सुझावात्मक लेख्ने पनि यस्तो होइन भन्ने गरेको छु। पत्रकारले गाली गर्नुभन्दा अगाडि तपाईँ कुन पार्टीको पहिले त्यो हेर्नुहोस्, त्यसपछि गाली गर्नुहोस् अनि लेख्नुहोस् एमालेका पत्रकार बदमास, काङ्ग्रेसका बदमास, माओवादीको बदमास, यसरी लेख्नु। त्यो अगाडि त्यो हाल्नुहोस्, त्यो मालेको हो, एमालेको हो, कालेको हो, गोरेको हो भनेर अनि गाली गर्नुहोस् पत्रकारलाई, त पत्रकारै मानिन्न।
एउटा हामीले हेर्दाखेरि के देखिन्छ भन्दा अन्तर्राष्ट्रिय प्र्याक्टिसमा चाहिने जस्तो इन्डियादेखि लिएर विभिन्न देशहरू जति पनि युरोपियन कन्ट्रीदेखि लिएर जहाँ पनि पत्रकारको मर्यादा, पत्रकारहरूलाई हेर्ने दृष्टिकोण र नेपालमा अहिले पछिल्लो चरणमा हेर्ने दृष्टिकोण अथवा उनीहरूको मर्यादामा यत्रो भाइटल चाहिने दृष्टि
हजुर, मैले बुझेँ, तपाईँको भनाइ बुझिरहेको छु मैले। म तपाईँलाई भन्दैछु, पञ्चायतकालको पुरै काल त मैले बिताएको छु, राजा महेन्द्रको पालादेखि म हेर्दा आएको छु। म एक्लो मान्छे, त्यो पनि मुस्लिम कम्युनिटीको नेपालमा म पहिलो एउटा पत्रकार हो। म एक्लो मान्छे जहाँ जाँदाखेरि मैले सम्मान पाउँथेँ, गाउँमा जाँदाखेरि सम्मान पाउने, अफिसमा जाँदाखेरि सम्मान कुरा हुन्थ्यो जहाँ पनि। अहिले पत्रकार भनेपछि मान्छेले मुख्य तपाईँले भन्छ, तपाईँ के काम गर्दा हुनुहुन्छ, के पेसाको कुनै मान्छे भेटघाट हुन्छ नि, अनि के काम हो तपाईँको, के होइन भनेर, पेसा त के होला नि, पेसा पत्रकार मान्छे यसरी भन्छ। यस बेला कति लाज लाग्छ हेर्नुहोस्, आत्मग्लानि हुन्छ। यो कुरा पत्रकारले अहिलेको बुझ्नुपर्ने हो होइन। पत्रकारिता भने फोर्थ स्टेट भनिसकेपछि फेरि तिमी पहिलो दोस्रो स्टेट उसमा किन जान्छौ? मेरो समाजमा त्यो आएन, छुट्टै पावर हो नि त, शक्ति हो यो।
हाम्रो प्रशिक्षणको अभाव हो या ज्ञानको अभाव हो या के को अभावले यस्तो?
जस्तो प्रशिक्षणको अभाव होइन, प्रशिक्षणमा तपाईँ त एउटा टेक्नोलोजी सिकाउनु होला, दर्शन सिकाउनु होला, या क्यारेक्टरको अभाव हो। तपाईँलाई लोभ लाग्यो, म पार्टीमा भएपछि पैसा कमाइएला, मन्त्रीको गाडीमा घुम्न पाइएला, या मन्त्रीले या पार्टीका आला कमालले मन पराएर म सांसद बनाइदिएला कि अथवा कुनै संस्थामा राखिदिएला कि भन्ने एउटा त्यो धारणा हो। अरू के पनि होइन। म एक्लै बाँच्नलाई, म एक्लै मौज मस्ती गर्नलाई ललायत भएर यसरी मान्छे लाग्यो हुनाले मैले देखेको यो।
अब नेपालमा पनि जस्तो अरू मुलुकमा जसरी पत्रकारको सम्मान हुन्छ अथवा यहाँले भने जस्तै पञ्चायतकालमा जसरी सम्मान हुन्थ्यो, जसरी मर्यादा हुन्थ्यो, यहाँ जाँदा बाटामा जाँदा अथवा कार्यालयमा जाँदा जुन हिसाबको हेराइ अथवा सम्मान अथवा मर्यादा हुन्थ्यो, त्यो कालको मर्यादा र सम्मान नेपालमा पाउन पत्रकारहरूले अब के गर्नुपर्छ?
तपाईँ एउटा कुरा तपाईँको कुराको जवाब दिन्छु म। इजरायलमा सबैभन्दा बढी पत्रकार मारिए अन्तर्राष्ट्रिय लेभलका। किन मार्यो त नेतन्याहुले? उसको आन्तरिक कुरा बाहिर जाला भनेर उसको ढाकछोप गरिदिनु पर्यो। ढाकछोप गर्नेवाला करोडौँ रुपियाँ दियो इन्डियाका पत्रकारहरूले खाए पैसा, जसलाई गोदी मिडिया भन्छ। त्यसै जो वास्तवमा इमान्दारीपूर्वक जो अगाडि बढ्छ त्यसलाई चाहिँ अलिकति सतर्क हुनैपर्छ, त्यो हुन्छ। स्वतन्त्र पत्रकारितामा त्यो हुन्छ। कसैको काखमा बसेर गर्नुहुन्छ त्यो पत्रकारिता होइन। पत्रकारिताको दर्शनमा बसेन। पत्रकारिताको मेन चिज त तपाईँ इथिक्स हेर्नुहोस् न, सिद्धान्त हेर्नुहोस्, द्वेष रहित, कुनै दुर्भावनै हुनु हुँदैन। मैले कलम चलाउँदाखेरि यो हिन्दू हो, मुसलमान हो, क्रिस्चियन हो, बुद्धिस्ट हो, यो व्यापारी हो, यो लेबर हो भनेर होइन। समान दृष्टिकोण हुनुपर्छ, इमान्दारीपूर्वक कलम चलाउनुपर्छ। पत्रकारको दृष्टिकोण त्यो हुनुपर्छ।
अहिले त्यो छैन। तपाईँ विचार गर्नुहोस्, बहुदलीय व्यवस्था आइसकेपछि धेरै ठाउँमा पत्रकार सम्मेलन भयो। नेता आउँछन्, पत्रकार सम्मेलन भन्नु न्युज पढ्न पाइन्छ। यहाँ को पत्रकार हुन्छ त? कसैको पत्रकार हुन्छ त? के भातृ सङ्गठन छ नि, प्रेस युनियन, यो भातृ सङ्गठन भन्छु म, उनकै मात्रै हुन्छन्, अरू बाँकी पत्रकार होइन। अरू पत्रकारलाई किन बोलाइएन? तपाईँ यहीँ बुझ्नुहोस् न, यो पत्रकारिता हो। तपाईँ त अरूलाई सब पत्रकार आएछ होल पत्रकार डाक्नुपर्छ नि, प्रेस कन्फरेन्समा त्यो हो। मेरो आफ्नै पत्रकार आफूले पालेको कुकुर जस्तो चाहिँ व्यवहार, कस्तो लाजै मर्ने कुरा हेर्नुहोस्। मैले भने नि, अब 54 वर्ष मैले पत्रकारिता गरिसकेँ, मलाई कति दुःख हुँदो यी सबै कुरा हेर्दाखेरि। अहिलेका यी जन्मेकाहरूलाई यो अनुभव छैन नि, अनि यिनलाई पीडा के थाहा? राजनीतिक सिद्धान्तको आधारमा दोगुर्नेहरूले त पीडा थाहा हुँदैन र यसो अब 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 अब
अहिले पनि त तपाईँ जस्ता वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले पनि त त्यो भोग्नु होला नि, त्यो कुरा व्यथा त उहाँहरूलाई पनि थाहा होला।
छन् छन् त्यो त हामीसँग जब हामी एक ठाउँमा भेट्छौँ, हाम्रो यस्तै आपसमा छलफल गर्छौँ, के गर्ने यार भन्ने कुरा हुन्छ। अनि अघि तपाईँ अब त्यो सम्मान पाउनलाई के गर्नुपर्छ भन्ने कुरा भन्नुभयो। अब फेरि पनि यहाँ म विगतमा जान्छु, बहुदलीय व्यवस्था आउनुभन्दा अगाडिको कुरा गर्छु। पत्रकारले पाउने सुविधा, जहाजमा कम्प्लिमेन्ट्री टिकट थियो, तपाईँ जहाँ जानुहोस् 3 वर्ष तपाईँले त कम्प्लिमेन्ट्री टिकट युज गर्नुभएको छैन भने फेरि तपाईँ विदेश युरोपकै के अरे एसियन कुनै कन्ट्री अप एन्ड डाउन टिकट पाउनुहुन्थ्यो, कम्प्लिमेन्ट्री त्यो पनि सुविधा हुन्थ्यो। राजा वीरेन्द्रले पत्रकारहरू पीडित हुन्छन् भनेर यदि बिरामी भए उपचार गराउन गाह्रो हुन्छ, यिनले चाहिँ फन्ड बनाउनु पर्यो। वीरेन्द्रले फन्ड बनायो, पैसा दिने। के कुरा आयो भने असाध्य रोग, असाध्य रोगको कुरा आउँदा साथ यो देशका सायद म जस्ता केही पत्रकारहरू जसलाई असाध्य रोग लागेन, बाँकी सबलाई लागिसक्यो। काठमाडौँ डाक्टर कहाँ जाँदै पर्चा लेखाउँदै, अनि त्यो के थियो भने 4वटा टिकट पाइन्थ्यो जहाजको, विश्वको जुन देशमा जानुहोस्, आते जाते 4वटा, एउटा कुरुवा एउटा बिरामी, गयो दुई आयो 4वटा भयो नि। पत्रकारहरूले के गर्यो, त्यो असाध्यको चिठी लिएर आरएनसीमा जाने, टिकट लिने, व्यापारीले बेच्ने।
दुरुपयोग
यो कुरा एक वर्षसम्म चल्यो यो क्रम। ठ्याक्कै त्यो बन्द भएपछि जब यो कुरो दरबारसम्म पुग्यो, बन्द भयो। मिसयुज हुँदैछ, सहयोगलाई मिसयुज गर्दैछ। तर आन्तरिक तपाईँको कम्प्लिमेन्ट्री टिकट चाहिँ भइराखेको। साझा बसमा चढ्दाखेरि पत्रकार लगभग पैसा नतिर्दा पनि हुन्थ्यो, त्यस्तो थियो। अहिले कौन सा सुविधा पाएको छ पत्रकारले सरकारी स्तरबाट? म कुनै पार्टीमा छु, मेरो पार्टी म गभर्मेन्टमा गएछ भने म त्यस बेला सुविधा लिन्छु मजासँग। उसले पाल्ने हो त मलाई, उसले पाल्ने हो, खुवाउने हो। मेरो पार्टीको सरकार हट्यो भने अर्को पार्टीको सरकारले फेरि घृणित नजरले हेर्छ। यो छ त अहिले। अब के गर्नुपर्छ भने होइन, तपाईँ वामपन्थी हुनुहुन्छ, इलेक्सनको टाइममा तपाईँ गोप्य मतदान हुन्छ, तपाईँ जसलाई रोज्नुहुन्छ ठिक भोट हाल्नुहोस्, काङ्ग्रेस हाल्नुहोस्, कम्युनिस्ट हाल्नुहोस्, छ नि त व्यवस्था। किन लेबल लगाउनु पर्यो आफूलाई, किन वकालत गर्नु पर्यो? रियालिटीलाई ढाकछोप गर्न हुँदैन पत्रकारले। जे सत्य छ, जे देख्यो लेख्यो। हिजोको जमानामा सुन्नेको आधारमा समाचार लेखिन्थ्यो र कारवाही हुन्थ्यो, सरकारले गर्थ्यो। अहिले त सुनेको भनेको आधारमा चाहिँ मान्नु हुँदैन नि, प्रमाण चाहियो। कति फरक आइसक्यो। हिजो सुनेको आधारमा पत्रकारिता गर्दाखेरि पनि त्यो पत्रकारको इज्जत थियो।
अन्त प्रविधिको युग आयो।
अहिले त यति प्रविधि छ, यति सुविधा छ, तपाईँ त प्रमाण त दिन सक्नु पर्यो नि, जरुरी छ। अब त चाहियो प्रमाण। कहीँ केही भएको छ भने सुनेको थिएँ फलाना ठाउँमा मान्छेलाई यस्तो भयो भनेर लेखेर विश्वास अब गर्दैन मान्छेले। अब त तपाईँ त्यो ठाउँमा अन the spot जानु पऱ्यो, कुनै लिङ्केज तपाईँ युज गरेर त्यो प्रमाण लिएर अगाडि आउँदाखेरि तपाईँ लेख्न सक्नुहुन्छ, जेल गर्न सक्नुहुन्छ, त्यो हो नि त। अब यसमा पनि इमान्दारी छैन।
अहिले त मिडियामा पनि विभिन्न भनौँ न यो प्रचारको माध्यम सामाजिक सञ्जाललाई निकै दुरुपयोग गरिएको छ। सामाजिक सञ्जालको दुरुपयोग भयो, साँच्चै सामाजिक सञ्जालको दुरुपयोग भएकै छ त? तपाईँ वरिष्ठ पत्रकारको हिसाबको आँखाले हेर्दाखेरि
त्यो त भयो, त्यो त भएको छ, भएछ, भइरहेको छ। त कसरी भएको छ भने सामाजिक सञ्जाल भन्न साथ त कस्तो भएपछि फेसबुक सबैले चलाउन पाउने भए, युट्युबर्सहरू प्रशस्ति भए, सबै भए होइन।
कसरी भएको छ?
अब जसले चलाउँछ त्यसको आफ्नै सिद्धान्त बोकेर चलाइरहेछ। अब किन गर्दैछु, कमसेकम एउटा एम हुन्छ नि, एमको आधारमा जानु पर्यो। अब म कसैसँग रिसाएको छु त्यसैलाई लिएर म हिँडिरहेको हुन्छु, उसको कहाँबाट नङ्ग्याउने, कहाँबाट पोल खोल्ने, कहाँबाट के गर्ने भन्ने किसिमले हिँडिरहेको हुन्छ मान्छे। अहिले म हेरिरहेको छु धेरै वाद विवाद समाजलाई दुईवटा समूहलाई भिडाइदिने किसिमको पनि कुरा आइरहेको हुन्छ। हाम्रो काम त्यो होइन नि, र त्यो र सम्मान पाउनलाई स्वतन्त्र पत्रकारिता, इमान्दारी पूर्वक पत्रकारिता, जनता र देशप्रति उत्तरदायित्वको पत्रकारिता चाहिँ हुनुपर्छ। मैले अघि नै भने, जनता र सरकारको बिच पत्रकारले पुलको रूपमा काम गर्नुपर्छ। जस्तो अब कोहलपुर, अब कोहलपुरको नागरिकलाई, यहाँका बासिन्दालाई के चिजको अभाव छ, के चाहियो, त्यो कुरो हामीले ल्याउनु पर्यो। त्यो आवाज उठाएर कहाँसम्म लाने, गभर्मेन्टसम्म पुर्याउने काम, सरकारको कानसम्म। फेरि त्यसलाई फलोअप गर्नुपर्छ, मोनिटरिङमा जानुपर्छ। उसले तपाईँले उठाएको इस्युजहरू गभर्मेन्टले हेऱ्यो कि हेरेन, ध्यान दियो कि दिएन, दिएन भने फेरि घचघचाउनुपर्छ। प्रकारको काम त्यो।
तर यहाँले कतिको हेर्नुभएको छ, यहाँको अध्ययन पनि निकै गहकिलो छ। हामीले हेर्दाखेरि हामीले विभिन्न विधामा जस्तो लागु भनौँ न, एउटा लागु औषध दुरुपयोग होस् या मानव बेचबिखनको कुराहरू होस् या स्वरोजगार रोजगारका कुरा होस्, हामी उठाउँछौँ, नउठाएको पनि होइन, पत्रकारहरूले उठाउँछन्। तर ती विषयमा जति सरकारले पहिला पञ्चायतकालमा अथवा त्यो बेलामा यहाँहरूको जुन बेला थियो त्यो र अहिले हामी उठाउँदाखेरि त्यति चासो दिएको, त्यसप्रति धेरै निगरानी बढाएको र त्यसलाई न्यूनीकरण गर्न अगाडि बढेको जस्तो हामीले देख्दैनौँ। किनभने पत्रकारमाथि विश्वास नभएर हो।
मैले अघि नै भने नि, तपाईँ पार्टीगत अहिले त तपाईँले केही लेख्दाखेरि जो अहिले सरकारमा छ त्यो निकायले तपाईँले केही लेख्न साथ उसले पहिला के बुझ्न खोज्छ भने कुन पार्टीको, तपाईँ उसको विरोधी पार्टीको पनि तपाईँको त वास्तै हुँदैन। तपाईँ जति सत्य लेखे पनि, जति रियालिटीमा गए पनि त्यसले वास्ता गर्दैन। वास्ता नगरी तपाईँ त पत्रकारले त कसैलाई हतकडी लगाउन सक्दैन नि। हामी कसैलाई सजाय दिने वर्ग त होइन, हामीले कुरो मात्र उठाउने, ओझेलमा भएकोलाई बाहिर ल्याइदिने, त्यही त हो हाम्रो काम। अनि के हुन्छ, उसले कारवाही गर्दैन, तपाईँ जनताका बिचमा नाङ्गिनुहुन्छ, ए उसले लेखा त यस्ता पत्रकार यिनले लेखेर के नै हुन्छ भन्छन् आजकल। कारण यही नै हो कि तपाईँको सरकारले नि तपाईँमाथि विश्वास गर्न छोडिसक्यो। किन छोड्यो त? अब दलगत हेरिरहेछ त, राजनीतिक सिद्धान्तको आधारमा पत्रकारिता गरिरहेछ भन्ने हेर्छ। अहिले एउटा मैले भयङ्कर कमेन्ट गरिदिएछु, भयङ्कर कमेन्ट अस्ति भर्खरै प्रेस चौतारीले एउटा विज्ञप्ति जारी गर्यो, केपी ओलीहरू अरेस्ट हुँदा के के हुँदाखेरि। प्रेस चौतारीको काम त्यो हो, केपी ओलीलाई अरेस्ट गर्ने त जुन सरकारले गरेछ उसँग प्रमाण होला नि, त्यो आधारमा त गरे हो। त्यो गर्न पाइन्न भन्ने चाहिँ पत्रकारको काम होइन। पत्रकारले आधार खोज्ने, कुन आधारमा गर्यो भन्ने प्रश्न खडा गरिदिनुपर्छ सरकारसित, हो कि होइन भन्नु त।
हामीले प्रश्न खडा गर्नुभन्दा पनि हामीले उहाँको
अनि त्यसरी विज्ञप्ति आउँदाखेरि त तपाईँको छर्लङ्ग भयो त, यो फलाना पार्टीको पत्रकार हो, पार्टीको अखबार हो भन्ने भएन। अनि अर्को तपाईँको विपक्षीले किन विश्वास गर्छ? सत्य भए पनि विश्वास गर्दैन। अनि गभर्मेन्टले तपाईँले लेखेको आधारमा कारवाही गरेन भने जनताले तपाईँलाई विश्वास गर्न छोड्छ, यसले लेखेर केही हुँदैन, कुरा
लेखेर पनि हुँदैन, बोलेर पनि हुँदैन।
बिग्रेछ यसरी। तपाईँले लेखेको कुरामा सरकारले कारवाही गर्ने हो भने तपाईँको त भाउ पोज बढ्यो, भाउ बढिहाल्यो नि त जनताको नजरमा त। तपाईँले त महान मानिहाल्छ जनताले। अनि कुनै पनि समस्या आउने पत्रकार खोज्छ। हिजो थियो, हिजोको समयमा के थियो भने न्यायालयको बारेमा, सेनाको बारेमा र राज संस्थाको बारेमा लेख्न पाइँदैन थियो, तर पनि सुइको भेटाएपछि ठोक्थे, प्रमाण पाउन साथ लेखिहाल्थे, लेख्न छोड्दैन थियो पत्रकारले। त्यति मात्रै हो नि, बाँकी त लेख्न छुट नै थियो नि। प्रेम कैदी जस्ता पत्रकारले त हल्का मचाएको हो कि होइन नेपालमा, होइन? त कुरो हो क्या त्यो। अब सम्मान तपाईँ पाउनलाई, सम्मान पाउनलाई सम्मान पाउने किसिमको काम गर्नु सम्मान मिल्छ, होइन? जे पर्ला पर्ला भने जानुहोस्, केही मतलबै छैन, अर्थै छैन। मेन चिज के हो भने तपाईँलाई सरकारले विश्वास गर्नु पर्यो र जनताले विश्वास गर्नुपर्छ, सबभन्दा ठुलो कुरो त्यो हो। जनताले तपाईँलाई विश्वास गरेको छ भने सरकार पनि नेकिन्छ। किन पत्रकारिता भन्ने चिज यस्तो तपाईँलाई एउटा अहिले म बताउँछु, कहिले यो पुराना किताबहरू पढ्नु होला, विश्वयुद्धको किताबहरू पढ्नु होला। विश्वयुद्ध गराएकै पत्रकारको कलमले हो र विश्वयुद्धको समापन पनि पत्रकारको कलमले नै भएको। दोस्रो विश्वयुद्धको तपाईँ हिस्ट्री पढ्नुहोस् न, भने यति पावर हुँदो रहेछ पत्रकारितामा। हाम्रो नेपालमा मात्र अहिले किन चाहिँ हाम्रो सम्मान भएन, हामी किन बिथोलिया छौँ, हामी खै केही गर्न सकिरहेको छैन भन्ने किसिमको कुरा उठाउनु कारण के? पढ्नु पर्यो।
हाम्रो अध्ययन कमी भयो।
अध्ययन कमी भयो, तपाईँको विचारधारामा कमी भयो, तपाईँको सिद्धान्तको उसमा चाहिँ कुन सिद्धान्तमा हिँड्ने हुनु, पत्रकारिताको सिद्धान्तमै हिँड्नुपर्ने हुन्छ कि पत्रकार भएपछि।
हामी त्यसै अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी पत्रकारिताको जुन सिद्धान्त छ अथवा जुन मर्म छ त्योभन्दा हामी अलि फरक ढङ्गले हिँड्यौँ।
त्यही हो।
अब यसलाई भनौँ न बाँकेकै एउटा कन्सेप्टमा हेऱ्यो भने बाँके जिल्लाको यहाँले अध्ययन गर्दाखेरि बाँके जिल्लाको पत्रकारितामा अझ उचाइ बढाउनु पर्यो भने के गर्नु पर्ला?
उचाइ बढाउने र उचाइ घटाउने भन्ने चिज होइन।
होइन, सबैले चाहिँ नि बाँके जिल्लाबाट निस्किने पत्रिका होस् या त्यहाँबाट निस्किने हरेक समाचार होस् एउटा गुणस्तरीय र उच्च स्तरीय छ भने
नागरिकले निष्पक्षता हेर्छ, निष्पक्ष तपाईँ गइराख्नु भएछ, तपाईँको हाइट बढ्यो। कुरो त्यति हो।
निष्पक्षताको आइडेन्टिटी कसरी निकाल्ने, त्यसको आधार के बनाउने?
दुईवटा कुरा छ। कुनै ठाउँमा कुनै घटना घट्यो या कुनै जनता साह्रै मर्कामा छन्, त्यो ठाउँ कुनै गाउँपालिका या कुनै गाउँको या कुनै एउटा सानो ठाउँकै भए पनि उनीहरू एकदम समस्यामा फँसेका छन्, एकदम जकडिएका छन्। त्यो कुरा तपाईँले ल्याएर चाहिँ मिडियामा हाल्नुभयो, इमान्दारीपूर्वक तपाईँ त्यहाँका सबै कुराहरू घटनाक्रम ल्याएर एक्सपोज गरिदिनु भयो भने जनताले विश्वास गर्यो तपाईँलाई। सरकारले कारवाही गरेन भने त्यसपछि जनता गोर्लिन्छ, जनताले तपाईँसँग क्वेसन गर्दैन, जनता तपाईँको पक्षमा हुन्छ कि तपाईँले त लेख्नुभयो नि, लेखिसकेपछि कारवाही कसले गर्ने? कारवाही गर्ने, अवलम्बन गर्ने, सबै गर्ने काम, नियमन गर्ने काम त गभर्मेन्टको हो नि। अब फेरि पञ्चायतको नाम लिनु पऱ्यो। पञ्चायतकालमा एउटा चाहिँ सिस्टम के थियो भने अधिराज्यभरिबाट जति अखबार निस्किन्थ्यो त्यो एउटा ठाउँमा एउटाले किन्थ्यो है। ताजा अखबार छ या बासी भन्ने होइन, तपाईँको अखबार निस्क्यो कति दिनमा पुग्यो पुग्यो काठमाडौँ। हुन्थ्यो के भनेपछि सूचना विभागले गर्थ्यो त्यो एउटा काम त सूचना विभागले नै गर्थ्यो। तपाईँले कुनै मन्त्रालयको बारेमा लेख्नु भएको छ नेपालगञ्जमा बसेर त्यो मन्त्रालयसँग सम्बन्धित निकाय हो भनेर लेख्नु भएको छ भने त्यो समाचारको कटिङ फोटोकपी गरेर कटिङ गरेर त्यो सम्बन्धित मन्त्रालयमा पठाउने काम हुन्थ्यो। अनि त्यहाँबाट कारवाही सुरु हुन्थ्यो, छानबिन सुरु हुन्थ्यो। अहिले त छैन। त्यो हो गर्नुपर्ने काम
अहिले त्यो विश्वसनीयता छैन।
अहिले छैन।
त्यही विश्वसनीयता जोगाउन अथवा त्यो विश्वसनीयता हासिल गर्नको लागि
हेर्नु न कति राम्रो काम हो। तपाईँ कुन विषयमा लेख्नु, मतलब प्रहरीको लेख्नुभयो, कोहलपुरको प्रहरी युनिटमा यस्तो भयो लेख्नुभयो है, त्यो पत्रिका निस्किन त के काठमाडौँ पुग्यो। अहिले जस्तो त हिजो सुविधै थिएन नि हो। गोरखापत्र त 6-6 महिनाको पोको आउँथ्यो नेपालमा एकैचोटि दैनिक अखबार। अहिले त धेरै सुविधा छ नि। अनि तपाईँ एउटा निकायको कुनै लेख्नुभयो यहाँ यो क्षेत्रमा बसेर, यहाँको ऊभन्दा माथिल्लो कोही छ भने उसले हेऱ्यो हेर्ने मतलब छैन। त्यो अखबार केन्द्रमा पुग्न साथ एउटा निकायले सूचना विभागले त्यसलाई हेर्छ, हेरिसकेपछि त्यसको फोटोकपी गर्छ, फोटोकपी लेटर लेख्छ, कभरिङ लेटर लेखेर त्यो विभागलाई उसले पठाउँछ, त्यसपछि उसले छानबिन सुरु गर्छ तपाईँको लेखको आधारमा। अहिले छैन नि। अनि तपाईँ कहाँबाट चाहिँ सम्मान खोज्ने, कहाँबाट विश्वसनीयता पाउने, जनतामा कहाँ एउटा नागरिक हो, बोलाउँछ पत्रकार, बोलाउँछ, फोटो त देखाइदिएला नि, हाम्रो छाप्देला भन्ने सोच
अहिले यसो हेर्दाखेरि लियाकत अली जस्तै धेरैजना जो इमान्दार पत्रकारिता गरेका छन्, मैले भने जस्तै तपाईँ पैदलमा हिँड्नुहुन्छ, रिक्सामा हिँड्नुहुन्छ, टाँगामा हिँड्नुहुन्छ र हामी जस्ता पत्रकार छौँ जसले चाहिँ नि गाडी मोटरसाइकल बाहेक हिँड्दैन। यो कसरी भइरह होला?
म बुझ्दैन। अब तपाईँको आय स्रोत के हो म बुझ्दैन होला, आफ्नो के तरिका।
होइन, मैले यहाँलाई यति पनि जोडेँ, अब अहिले हेऱ्यो भने राजनैतिक रूपमा हेर्दा पनि हिजोका जो नेताहरू थिए, जस्तो मानौँ गणेशमान सिंह अथवा कृष्णप्रसाद भट्टराई अथवा मनमोहन अधिकारी, बीपी कोइराला, जति पनि थिए, धुनीराज शास्त्री, जति हामी नाम लिन्छौँ पुराना अग्रजहरू जुन छन्, तिनीहरूको लिभिङ स्ट्यान्डर्डलाई हेरेर मान्छेले पनि मत दिन्थे, मान्छेले पनि उनीहरूलाई विश्वास गर्थे, सम्मान गर्थे र उनीहरू प्रचार चुनावमै गयो भने पनि प्रचार प्रसार त्यति नगरेर घरै बसेर पनि प्रचार प्रसार हुन्थ्यो।
हजुर, गर्थे, सम्मान गर्थे।
अब अहिले लियाकत अली जस्तो इमान्दार कतैतिर कुनैतिर नलागेकोहरूलाई त्यो इमान्दारिताले कतिको कहिले कहिले पीडा हुन्छ होला?
होइन, पीडा त छ त, पीडा त व्यक्त गरेर साध्य हुँदैन त, म व्यक्त पनि गर्दैन होइन। तर एउटा कल्चर के देखेँ भने म हिजो एउटा कुनै पत्रकार, हामी 4 जना 10 जना पत्रकार छौँ र सधैँ एउटा सिस्टम थियो पहिला हामीले बनाएको थियौँ, त्यो अधिराज्यभरिको त्यो सिस्टम, 10 जना पत्रकार दिनभरि कहाँ कहाँ बेलुका एउटा ठाउँमा सबै बस्थ्यौँ, चिया खाने चिया गफ गर्ने, रक्सी खाँदा के के खाँदा, त्यसपछि धेरै कुराको आदान प्रदान, फलाना ठाउँमा यो भेट्यो, फलाना ठाउँमा यो, र कुनै कुनै कुरा जुन मैले लेखेपछि पहिलो लेख्ने मै हुँ भन्ने कुरा पत्रकारले एक्सपोज गर्दैन थियो, एक आपसमा त्यो लुकाइराख्थ्यो, अरू कुरामा गफ हुन्थ्यो, आदान प्रदान हुन्थ्यो। अहिले त छैन, एक कुरा। अर्को कुरा, हामी 6 जना सधैँ भेटघाट हुन्छ, एक दिन एकजना आएन अनि कुरो उठ्थ्यो, आज फलाना देखिएन, कहाँ गयो यार, आज कतै काममा बिजी होला, पछि आउला कि भनेर। अर्को दिन पनि पाउनु भएन, अर्को दिन पनि आएन भन्ने अनि के हुन्थ्यो थाहा छ, सबैजना सल्लाह गर्थ्यौँ, घर जाउँ, घर बुझ्नु जाउँ,
त्यो सद्भाव थियो,
अनि घर आउँथ्यो, भेट्न आउँथ्यो, के हो यार तपाईँ 2 दिन बिरामी हो कि के हो? यो एउटा कल्चर थियो, संस्कार थियो त्यस बेला।
आत्मीयता थियो,
अनि
त्यो आत्मीयता अहिले छैन।
त्यो व्यावसायिक एउटा वर्ग हो नि पत्रकारिता, त्यो एउटा जात हो। अहिले त छैन। अहिले तपाईँ बाटा हिँड्दै हुनुहुन्छ, 4वटा पत्रकार उताबाट आउनु, तपाईँ यता आउनु मतलब छैन, ऊ यसै भन्छ फलाना जाँदैछ, तर केही गर्दैन। अहिले त्यस्तो छ त, अनि कहाँबाट हुन्छ? युनिटी भन्ने चाहिँ देखिएन, एकता देखिएन, सद्भाव देखिएन।
सद्भाव कायम गराउन पत्रकार महासङ्घको भूमिका के हुन्छ अथवा युनिटी कायम गराउन
फेरि एउटा कुरा क्या, निष्पक्ष भएर तर सबैले एउटा ठाउँमा राख्नुपर्छ, सबैले आफ्नो कुरो राख्न दिनुपर्छ, सबैले कुरा बुझ्नुपर्छ। पत्रकार सङ्गठनमा जहिले पनि विवाद हुन्छ नि, सदस्यता लिने बेला यो फलाना पार्टीको, ढिस्काना पार्टीको, त्यसलाई दिने नदिने गर्छ नि त, सुन्नुभयो होला तपाईँले, त्यो गलत हो। अर्को कुरा, पत्रकार सङ्गठन चुनाव हुँदाखेरि पार्टीले टिकट दिन्छ ल भन्नुहोस्, लाजै मर्ने कुरो हो यार। पार्टीले टिकट दिएपछि तपाईँ मात्रै पार्टीको हो, नेपाल पत्रकार महासङ्घ पार्टीको हो, कुनै पार्टीको हो, कुनै पार्टीको पेवा हो। तपाईँ म उम्मेदवार दिन्छु भन्नुहोस् नै, हिप जारी हुन्छ कसलाई जिताउने भनेर पार्टीका सारा अध्यक्ष उपाध्यक्ष सारा टिम लागे हुन्छ पत्रकार सङ्गठन चुनावमा, लाजै मर्ने कुरो हो कि होइन? अनि तपाईँले पार्टीको कुरो मान्नु भएन, तपाईँलाई फेरि स्पष्टीकरण माग्छ। एमालेमा एउटा देखियो गत वर्ष, गत इलेक्सन भनौँ, यो पत्रकारिता हो। पार्टीको मातहतमा बसेर पत्रकारिता हुन्छ कहीँ? अनि सम्मान पनि खोजेर पाइन्छ? पाइँदैन नि। कुरो त्यो हो। अब तपाईँलाई एउटा कुरा भन्छु।
त्यसको लागि दूरदृष्टि चाहियो।
अब मैले बिपीलाई भेटेको हो, म संवाददाता हुने बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, त्यस बेलादेखि पञ्चायतकालका टोटल प्रधानमन्त्रीसँग मेरो भेटघाट भएको छ। कतिवटाले त मलाई माया पनि गर्थे। उनका म बालुवाटार जाँदाखेरि मलाई स्लिप पठाउनु पर्दैन थियो, त्यतिसम्म भयो। किन? बिपीलाई नि भेटेँ, गणेशमानलाई भेटेँ, गणेशमानसँग दुई चार फेर उठबस भयो मेरो, गफगाफ भयो। मनमोहन अधिकारी नेपालगञ्जमा आउँदाखेरि लियाकत खोइ भनेर सोध्थे, लियाकत काङ्ग्रेसी हो भनेर सोध्थे उनले? सोध्दैन थिए। काङ्ग्रेसले यो कम्युनिस्ट हो भनेर सोध्थ्यो? सोध्दैन थिए। तर उसलाई थाहा चाहिँ कतै छैन, यो विशुद्ध छ, मेरो कुरो अर्कालाई सुनाउने मान्छे चाहिँ होइन, छुलिया काम गर्दैन, त्यो विश्वास थियो नि। मनमोहन यहाँ जतिखेर पनि नेपालगञ्जमा आए भूमिगत हुँदाखेरि लेखनाथ गेवालीका पुग्थ्यो, लियाकत बोल्नु जान्थ्यो।
हामीले
गणेशमान आउँदाखेरि हमालहरूको घरमा आउँथ्यो,
खै नमानेर
भएका त म जान्थेँ। किन अहिलेको पत्रकारले किन त्यसरी कसैले सोध्दैन
अहिले त कन पुछ्यो खिचडीका दाल होइन, अहिले त खिचडी पनि महँगो भइसक्यो।
होइन? त्यो कुरा त्यो अनुभव मसित छ नि। हिजोका विभिन्न दलका भूमिगत नेताहरू सबैसँग मेरो भेटघाट बाकायदा हुन्थ्यो र सबैले इज्जत गर्थे, भाइ भन्थे, कोही छोरा भन्थे, कोही भतिजा भन्थे। सम्मान, त्यो सम्मान हो नि त, अहिले छैन। अब अहिले नहुनु कारण त मैले भने नि, भातृ सङ्गठन तपाईँ बनाउनु भएको छ, प्रेस union, press trust, कुन्नी के कुन्नी के, अनि तपाईँ पत्रकार भएर सम्मान पनि खोज्ने, तपाईँको पार्टीले त सम्मान तपाईँ गरेकै छ नि, सक्यो।
भनेपछि हामी पत्रकार भयौँ भने हामीले पहिला विश्वसनीयता कायम गर्नु पर्यो,
जनताले जबसम्म विश्वास गर्दैन सरकारले गरोस् नगरोस् भाँडमा जाओस्, पत्रकारले यो सोच्नुपर्छ।
त्यसपछि मात्रै।
जनप्रिय लोकप्रिय पत्रकार हुनुपर्छ, कुरो त्यति मात्र। सरकारले सोचोस् नसोचोस्, उसले अवार्ड दियोस् नदियोस्, तपाईँलाई पुरस्कार दियोस् न के मतलब छ। पुरस्कारकै कुरा गर्छु मैले, प्रेस काउन्सिलले पुरस्कार दिँदो रहेछ, अवार्ड दिँदो रहेछ। भर्खर कागजमा कसरी लेख्ने थाहा नपाएकालाई चाहिँ अवार्ड दिएछ, तर लियाकत अलीको नाम लिन चाहिँ सक्दैन कसैले। किन? त्यो जुन पार्टीमा छ त्यो पार्टीको सरकार छ, त्यो पार्टीको सरकारमा उसले कुरो उठायो, एउटा यसो मिलाइदिनुहोस् न, अनि उसले भनेर यसरी पुरस्कार लिएर पनि कुनै त्यो मर्यादित पुरस्कार हो, त्यो अवार्ड हो त्यो
त्यो त लेख्नै नसक्ने, लेख्नै नजान्ने व्यक्तिहरू पनि वरिष्ठ पत्रकार छ।
छन्। अहिले हरेकले आफूलाई वरिष्ठ भन्छ हौ, हरेक आफै लेख्छन् वरिष्ठ। अब भन्नुहोस् अब के लाग्छ। अब त्यो कुरो के भनेपछि सरकारले मन पराओस् नपराओस् त्यसलाई एभोइड गर्ने त्यो मतलब छैन पत्रकारलाई। जनताको माझमा लोकप्रिय हुनु पर्यो, त्यति हो। नागरिकले तपाईँलाई बस बस बस, पत्रकारलाई जनताले जुन दिन मन परायो त्यो पत्रकार सबभन्दा ठुलो मर्यादित पत्रकार हो।
जनताको भावना बोलिदियोस्, वरिष्ठ पत्रकार भयो। त्योभन्दा पहिला एउटा सामान
होइन, वरिष्ठ त तपाईँको अब काम गर्दै आउँदाखेरि पुरानो भइसकेकोले वरिष्ठ भनिन्छ, वरिष्ठ भन्ने कुनै
दारी जिङ्गा फुल्नु पर्यो। धन्यवाद दाइ, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म वरिष्ठ पत्रकार लियाकत अलीज्यूप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिनमा यस्तै मौका मिलेमा फेरि उहाँसँग बस्ने प्रतिबद्धता व्यक्त गर्दै प्राविधिक मित्र दिपेश दाहाललाई धन्यवाद दिँदै कार्यक्रमबाट म बीपी अधिकारी बिदा हुन्छु।